आज यो विशेष छानबिन समितिको सातौँ बैठक हामीले गऱ्यौँ र आजको बैठकले खास गरी समस्याग्रस्त भनेर समस्याग्रस्त व्यवस्थापन समिति अन्तर्गत रहेका 20वटा सहकारीका कागजातहरू, तिनका आवश्यक सबै कागजातहरू माग्नका निम्ति पत्राचार गर्ने निर्णय भएको छ। हामीले 9वटा विवादित रहेको भनिएका सहकारीहरूको कागजातहरू माग्ने निर्णय योभन्दा अगाडिको छैटौँ बैठकबाट गरेका छौँ। समस्याग्रस्त सहकारीहरूका सन्दर्भमा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका तर्फबाट केही जानकारी हामीलाई समितिका तर्फबाट प्राप्त भएको छ, तर हामीलाई अरू धेरै विवरणहरू, जानकारीहरू, तथ्यहरू चाहिँ आवश्यक पर्ने देखिएपछि हामीले आजको बैठकबाट यो निर्णय गरेका हौँ। र आजको बैठकमा हामीले तीन कालखण्डमा सहकारीको सन्दर्भमा गठन भएका विगतका कार्यदलहरू, खास गरी 2046 सालको परिवर्तनपछि 2047 सालमा अन्तरिम सरकारले राधाकृष्ण मैनालीको संयोजकत्वमा सहकारीको सन्दर्भमा अध्ययन कार्यदल बनाएको थियो। त्यसका संयोजक पूर्व मन्त्री राधाकृष्ण मैनाली। 2061-62 सालमा सहकारीहरूलाई कानुनी र संस्थागत संरचनामा कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा तत्कालीन योजना आयोगका उपाध्यक्ष के अरे सदस्य डाक्टर युवराज खतिवडाको संयोजकत्वमा सहकारी समस्याको अध्ययन कार्यदल गठन भएको थियो।